Welcome to my YouTube channel. आज चाहिँ धेरै पछि म चाहिँ यहाँ आइरहेको छु। युट्युब धेरै भयो खोलेको, तर कन्टेन्ट रेगुलर हालेको पनि छैन। के हाल्ने, कसरी गर्ने, गर्नु त मन लाग्छ होइन, तर कसरी गर्ने भन्ने चिजहरूले चाहिँ धेरै अट्याक गर्दा गर्दै त्यसलाई चाहिँ सट्ट लाएर पन्छाएर चाहिँ I'm back to my channel. अनि त्यसपछि के भन्न चाहन्छु भने एभ्री वान, अहिले हाम्रो जुन जेनेरेसन छ, अहिले जुन हाम्रो सोसाइटी छ, जुन हाम्रो इन्भाइरोमेन्ट छ, त्यो चाहिँ एकदमै डिजिटलाइज भइसकेको छ। अनि everyone is doing digitally, everyone is earning digitally, expenses पनि त्यस्तै छ, अर्निङ पनि त्यस्तै छ होइन। अनि त्यसपछि yes, why not YouTube? धेरैजनाले युट्युब खोल्नु भएको छ। म काम गर्छु, मलाई थाहा छ, मलाई आउँछ युट्युबको बारेमा, मलाई थाहा छ भनेदेखि why not YouTube भनेर चाहिँ I am back to my YouTube channel. अब चाहिँ कन्टिन्युटी गर्ने ट्राई गर्छु। अनि yes, of course I want to say everyone that कहिलेकाहीँ यसो हेर्नुहुन्छ युट्युबमा, स्क्रोल त सबैजनाले गरिराख्नुहुन्छ, किनकि त्यो सबैजनाको ह्याबिट कामै जस्तो भइसक्यो स्क्रोल गर्नु होइन। अनि स्क्रोल गर्दा गर्दै युल सी वान भिडियो, अनि यसो हेऱ्यो, यो त म गर्न सकिहाल्छु नि, यति जब त म पनि गर्न सक्थेँ, म चाहिँ किन गरिरहेको छैन, ममा चाहिँ के कमी छ, ममा चाहिँ के ल्याक छ त, यति त म सकिहाल्छु नि, it's very easy or it's easy, म सक्छु भन्ने चिज चाहिँ थाहा हुन्छ। ए योभन्दा बेटर पनि गर्न सक्छु भन्ने पनि मनमा फिल आउँछ र त्यो फिलिङ्स त्यो हेरुन्जेल मात्रै आउँछ, हेरिसकेपछि फेरि गायब, जुन अर्को स्क्रोल आउँछ अर्कोमा मस्त हुन्छ होइन। अनि आफ्नो काम, आफ्नो क्रिएटिभनेस, आफ्नो सबै चिज जे जे पनि अब if you want to be a content creator अनि if you want to keep your vlogs होइन अपडेटेड, your privacy, मलाई प्राइभेसी त हुनुपर्छ तर मलाई प्राइभेसी चाहिएको छैन, I want to post myself भन्यो भने चाहिँ YouTube is the best platform है, जुन चाहिँ 2012बाट नेपालमा छ। तर पनि वाइ म चाहिँ किन गरिरहेको छैन, कतिजना युट्युब बारेमा त्यति पहिला त थाहा थिएन, तर अहिले चाहिँ एभ्री सिङ्गल इभन एउटा सानो किडले पनि म युट्युब हेर्छु, युट्युब चलाउँछु भन्ने जमाना आइसकेको छ। त्यो हेरिराख्दाखेरि चाहिँ अब why not me भन्ने चाहिँ फिल हुन्छ होला हजुरहरूलाई पनि। सो त्यस्तो हुन्छ भने चाहिँ अहिले नै मोबाइल लिनुहोस्, अगाडि राख्नुहोस् अनि start talking, start vlogging and start posting है त। मैले पनि यही अनुसारले चाहिँ अब चाहिँ बिस्तारै अब आइल do it, म सकिहाल्छु नि, यति त गर्न सक्छु भन्ने चाहिँ मलाई नि लाग्छ। अनि मैले पनि गरि नै रहेको, युट्युबको बारेमा थाहा नै भएको भन्ने हिसाबले चाहिँ I'm starting this journey. Hope हजुरहरूले माया गरिदिनुहुन्छ। अनि त्यसपछि you'll follow me guys if you have not started till now होइन। Let's begin with me, सँगसँगै सुरु गरौँ है त, अनि सँगै माथि पुगौँ, सँगै कतिसम्म चाहिँ प्रोग्रेस गर्न सकिन्छ, कतिसम्म चाहिँ माथि पुग्न सकिन्छ, यसबाट पनि हामी हेरौँ है त। आज मेन कुरा चाहिँ यही भन्न खोजिरहेको थिएँ, कति धेरै चिजहरू चाहिँ डिमोटिभेटेड हुन्छौँ क्या हामी। अब सानो सानो कुराले पनि सक्दिनँ भयो, पुगिहाल्यो त भन्यो, दिन जान्छ, सकिन्छ, आफ्नो काम हुन्छ, काम गर्यो, बाहिर आयो, घर आयो, खायो, सुत्यो, त्यही नै भइरहेको छ काम। अनि अहिलेको जेनेरेसन चाहिँ यति धेरै अगाडि बढिसकेको छ कि डे बाई डे प्रोग्रेसिभ देखिराख्दाखेरि आफू चाहिँ कस्तो, मलाई चाहिँ केही थाहै छैन, मैले चाहिँ केही गरिरहेको छैन, किन मबाट चाहिँ भइरहेको छैन भन्ने चिजहरू पनि हुनसक्छ। So same thing goes with me. त्यही भएर चाहिँ मैले भिडियो बनाइरहेको छु। अनि अब आगामी दिनहरूमा पनि भिडियो बनाउने रहन्छु। अनि यही हो, भ्लग्सहरू पनि हाल्छु, मेमोरिजहरू त पहिल्यैदेखि नै हालिरहेको छु। धेरै युट्युब चलाउँदिनँ, भ्लगहरू हाल्दिनँ, अनि त्यही भएर मेबी हजुरहरूसँग रिच आउट पनि हुँदैन। यो रिच आउट भयो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि लाइक सेयर पनि गर्नु, कमेन्ट पनि गर्नु। अनि टिकटकमा त धेरै मन पराउनु भएको थियो। मैले पोइट्री नभनौँ सायरीहरू रिसाइट गरेर हाल्दाखेरि आफूले लेखेको भन्दाखेरि हजुरहरूले रुचाउनु भएको थियो। होपफुली युट्युबमा पनि हजुरहरूले त्यस्तै मन पराउनुहुन्छ होला। अनि मेबी हजुरहरूलाई अर्को मनपर्ने खालको कन्टेन्टहरू मैले लिएर आउन सक्छु होला। मैले के गर्दाखेरि चाहिँ मेरो रिच बढ्छ, के गर्दाखेरि चाहिँ अडियन्सले मलाई मन पराउँछ भन्ने चिजहरू मैले अफकोर्स त्यो गर्ने नै छु। अनि सो त्यही हो, welcome to YouTube होइन। धेरै टाइमपछि इफ हजुरहरूले स्टार्ट गर्नुभएको छैन भने हजुरहरू पनि मैसँग जाऊँ, सँगसँगै काम गरौँ, सँगसँगै ग्रो हौँ, सँगसँगै डिजिटलाइज हौँ होइन। अनि there are lot of thing to do. कति धेरै कन्टेन्ट्सहरू आइरहेको हुन्छ। यो क्रिएसन भनेको एकजनाको मात्रै सीमित हुँदैन, धेरैजनाले क्रिएसन गर्नुहुन्छ, धेरैजनाको क्रिएटिभिटी हुन्छ। अनि त्यो मध्ये डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट युनिक रिएक्सन्स हुन्छ। सो पिपलले त्यही मन पराउने हो, मान्छेहरूले त्यही मन पराउने हो, मान्छेहरूले त्यही हेर्ने हो। अनि मान्छेहरूले मन पराएर हेर्न थालिसकेपछि हजुरहरूलाई पनि युट्युबमा हाल्न मजा आउँछ, होप मलाई पनि मजा आउँछ, होइन? त्यही भएर एउटा क्यामेरा बोक्नुहोस्। क्यामेरा पनि चाहिँदैन, स्पेसली के के चाहिन्छ त भन्ने विषयहरू पनि कुरा आउँछ। आफूसँग मोबाइल फोन छ भने आजैबाट स्टार्ट गर्नुहोस्, किनभने म एकदमै क्वालिटीको भिडियो दिन्छु, म एकदमै खतरा खिच्छु, म एकदमै खतरा गर्छु भन्दा भन्दै हजुर त्यही ठाउँमा स्ट्यान्ड गरिरहनु भएको हुन्छ म जस्तै। तर त्यो काम भने हुँदैन, डेज भने जहिले पास भइरहेको हुन्छ। आज भोलि पर्सि भने एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै जाँदाखेरि टाइम बित्दै जान्छ। अनि त्यो स्टार्ट गर्दा बेकार मैले स्टार्ट गरेनछु, गरेको भए केही न केही त हुन्थ्यो होला, I could be in place of someone or म उहाँहरू जस्तै हुन्थ्यो होला भन्ने पनि लाग्छ होला, होइन? सो गाइज, म यही नै भन्न चाहन्छु कि स्टार्ट now.